नेपालमा नाकाबन्दी खुलेसँगै पेट्रोलियम पदार्थमा सहज स्थिति आएको थियो, तर फेरि केही दिन यता पम्पहरूमा उपभोक्ताको लामो लाइन देखिन थालेको छ। फेरि नाकाबन्दी हुने हल्लालाई पत्याउँदै धेरै उपभोक्ता पेट्रोल पम्पहरूमा सवारी लिएर लाइन बसेका छन्।
मधेस यो आन्दोलन फेरि पुनः चाहिँ हैन गर्ने भन्ने चाहिँ हैन यो चाहिँ हैन न्युजहरूमा चाहिँ आएको हुनाले भास पहिलाको जस्तै चाहिँ हैन सर्टेज भइहाल्छ कि भन्ने हिसाबले यो भरिदिइहालौँ भनेर।
ठाउँ ठाउँमा सबैले हल्ला गरिरहेको छ नि त अहिले होइन, तेल बन्द भने सबै ठाउँमा अब ठाउँ ठाउँमा चाहिँ अब लाइनमा बसिरहेको छ पेट्रोल पम्पमा सबै ठाउँमा, कुनै ठाउँमा दिएकै छैन, हर ठाउँमा लाइनमा छ, बढी बढी लाइन छ। हिजो भद्रकालमा कति धेरै भिड छ।
नाकाबन्दीको हल्लाहरू फेरि पनि भइरहेको छ होइन, अनि सँगसँगै अब त्यो पहिला जति नाकाबन्दी भइरहेको थियो त्यसको 2 दिन पनि हुन नपाउँदै फेरि पनि यो हल्ला भइन थाल्यो र अनि त्यसको लागि लिनको लागि अब पेट्रोल थाप्नको लागि के भन्ने अब।
तर नेपाल आयल निगमले बजारमा फैलिएको तेल अभाव भ्रामक भएको र हल्लाको पछि नलाग्न सर्वसाधारणलाई आग्रह गरेको छ। भारतबाट माग अनुसार तेल आइरहेको र बाहिर हल्ला भए जस्तो आपूर्तिमा कुनै समस्या नभएको तथा माग अनुसार बजारमा तेल पठाइरहेको आयल निगमका प्रमुख गोपाल खड्काको जिकिर छ।
सफ्टवेयर छिटै लन्च गर्दैछौँ, अब टेन्डरमा पनि गइसक्छ। अब हामीले जोसुकैले पनि एक बटन क्लिक गरेर हेर्न सक्छ कि आयल निगमले कति तेल भित्र आयो र त्यसको चाहिँ कति वितरण भयो र कसरी वितरण भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ।
पेट्रोलियम पदार्थको अभाव हुनु र सहज अवस्थामा पनि हाहाकारको जस्तो स्थिति देखिनुमा कालोबजारी गर्ने केही व्यक्तिहरूको खेल हो। अर्कोतिर फेरि नाकाबन्दी हुने डरले उपभोक्ताहरूमा तेल भए पनि स्टक राख्ने कारणले गर्दा बजारमा यसको असर देखिएको हो। यो दृश्य हेर्नुहोस्, जहाँ बाइकमा पेट्रोल हुँदाहुँदै पनि उपभोक्ताहरू लाइनमा छन्। केही दिन यता नाकाबन्दी दोहोरिने र पुनः अभाव हुन्छ भन्ने हल्लाका कारण पेट्रोल भए पनि उपभोक्ताहरू लाइनमा बसेको बताउँछन्।
तेल त छ, अब पहिलाको चाहिँ हैन अब कथा व्यथाहरू त छँदैछ नि योभन्दा पहिलाको हैन। अब ब्ल्याकमा किन्यो भने हैन 500 चाहिँ हैन रुपियाँ लिटर चाहिँ हैन किन्नुपर्ने एक हैन। अर्को चाहिँ के भने पनि त्यो तेल पनि मिसावट चाहिँ पाइने, अलिकति स्टक चाहिँ हैन भरिदिइहालौँ भन्ने हिसाबले बसेको।
अलिकति थोरै तेल हुँदा हुँदै पनि अब नथपी नहुने फेरि हल्ला छ, सर्टेज हुन्छ, अब तेल आउँदैन रे भन्ने सुने। अनि दुई चारवटा प्राइभेट पम्पहरूमा जाँदाखेरि त्यो बन्द छ, पेट्रोलै आएको छैन भन्ने कुराले यहाँ आएर सरकारीमा लाइन बसेको। त्यहाँदेखि 7 बजेबाट बस्दा बस्दा बल्ल अहिले 10 बजे छिरेर हाल्नु भएको छ।
सबैले हल्ला फिजायो कि अब पेट्रोल बन्द हुँदैछ फेरि भनेर, त्यही भएर मान्छेहरू अब बाहिर अरू यो बाहिरको पेट्रोल पम्पहरूले दिइरहेको छैन, यो पुलिसको पेट्रोल पम्पले दिइरहेको छ। अलि सुविधा भएर भन्दा मान्छेहरू प्रायः जसो धेरै यहीँ आउँछन् बाहिरको भन्दा, त्यस कारणले गर्दा यो हल्ला मात्रै होला।
अर्को दृश्य पनि हेर्नुहोस्, जहाँ स्टकका लागि भनेर पेट्रोल सिधै भाँडामा भरिएको छ। यसरी पेट्रोल हुँदाहुँदै पनि स्टक राख्ने प्रचलन बढ्नुले पनि अर्को अभावको स्थिति सिर्जना गरेको छ। आयल निगमले माग अनुसारको पेट्रोल उपलब्ध गराइरहँदा केही कालोबजारी गर्नेहरूको चलखेल र भ्रामक हल्लाका कारण यो स्थिति देखिएको प्रष्ट छ। यही हल्लाको भरमा पर्दा उपभोक्ताहरूले सास्ती पाइरहेका छन्। पेट्रोल नहुँदा लाइन लाग्नु स्वाभाविक हो, तर पेट्रोल भइकन पनि सर्वसाधारणहरू यसरी घन्टौँसम्म लाइनमा बसिरहेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको अभाव नरहेको र सहज रूपमा आपूर्ति भइरहेको बताइरहँदा केही कालोबजारियाहरूको हल्लाकै भरमा पेट्रोलियम पदार्थको अभावको स्थिति सिर्जना गराइएको छ। न्युज 24का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।